सत्य कुरा भन्न गइरहेको छु। यहाँ चाहिँ पनौती नगरपालिकाबाट फोहोरलाई व्यवस्थापन गर्छु भनेर चाहिँ ढलान गरेको बाटो बनाएको थियो। त्यो बाटोमा चाहिँ अब धमाधम ढलानहरू फुटाउँदै यहाँ चाहिँ बाट चाहिँ फलाम चाहिँ चोरी भएको छ। टिटो लाग्छ, सत्य कुरा यही हो। हामी हेर्न सकिन्छौँ यो सबै भनेको भित्रको फलाम सबै चोरेर चाहिँ यो फुटाएको। यो फलाम केही पनि छैन, यो सिमेन्ट कङ्क्रिटहरू मात्र बाँकी रहेको छ। म तपाईँलाई देखाउँछु, यस्तो रहेको छ। अब यतापट्टि लगभग लगभग सकाइसकेको छ, बाँकी हामी हेरौँ उतापट्टि। अब है यो चाहिँ पनौती वडा नम्बर 6। यहाँ चाहिँ फोहोरलाई चाहिँ रिसाइकल गरेर ग्यास निकाल्ने के के गर्ने भनिरहेको थियो, तर लास्टमा आएर गर्न चाहिँ केही पनि गरेन, यत्तिकै छोडिरहेको छ। यो ठ्याक्क ओमधाराभन्दा ठ्याक्क मुनि हामी हेर्न सक्छौँ। यहाँ त खोला बाटोले बगायो, त्यो छुट्टै कुरा भयो, के फरक पर्ने। ल यो भइरहेको बाटो हामी हेर्न सकिन्छौँ। अब यहाँ पनि सुरु भइसकेको छ। यहाँबाट पनि सुरु हुँदा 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 यतिसम्म फुटाइसकेको छ। हामी हेर्न सक्छौँ यति फुटाइसकेको छ। अब केही हामी अब सबै यतिकै चुप्प लाएर बस्ने हो भने, सम्बन्धित निकायले यसलाई चाहिँ नदेख्ने हो भने चाहिँ यो सबै फुटाएर चाहिँ लानेछ। ल पनौती प्रहरी चौकी र पनौती नगरपालिकाको चाहिँ ध्यानाकर्षण होस्, वडाको पनि ध्यानाकर्षण होस्। यो बनिसकेको बाटोमा चाहिँ यो यसरी सबै फुटाउँदै चोर्दै फुटाउँदै चोर्दै लाने हो भने यो बाटो गायब हुनेछ, फेरि अर्को बजेट चाहिँ हाल्नुपर्ने हुन्छ। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाऊ, यो चोरी चाहिँ तत्काल रोकौँ। जय पनौती।